अब रामेछाप जिल्लामा उज्यालो पार्टीले किल्ला गाडिसकेको छ। अब हाम्रो दीपजी एकजना रामेछापबाट आगामी संसदमा प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ। अब यहाँहरूले जुन साहस देखाउनु भएको छ रामेछाप जिल्लाबाट र जुन किसिमको विश्वास मलाई र उज्यालो नेपाल पार्टीलाई देखाउनु भएको छ, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उज्यालो नेपाल पार्टीमा अब एउटा अभिभावकत्व वहन गर्न यहाँहरूसँग म सँगै हिँड्न म प्रतिबद्ध छु। यहाँहरूले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कहिले पनि दरबनाउन दिने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो इतिहासमा धेरै घटना परिघटनाहरू हुन्छन्। इतिहासमा मौका आउँछ, त्यो मौकालाई हामीले गुम्न दिनु हुँदैन। अहिले एउटा मौका आएको छ, उज्यालो नेपाल पार्टीलाई स्थापित गरेर हामीले यो देशको एउटा नेतृत्व लिने मौका आएको छ। त्यो मौकालाई तपाईँहरूले सफल बनाउनुहुनेछ भन्ने म एकदमै विश्वस्त छु। आज त्यसैभरि उज्यालो नेपाल पार्टी हामी छोटो समयमा 3 महिनाको समयमा देशैभरि यति धेरै जनताको माया, विश्वास र सद्भाव रहेको छ। त्यो देख्दाखेरि हामी साँच्चीकै अब एक नम्बरको पार्टी बन्न धेरै समय लाग्दैन हामीलाई। अब यो संसदको चुनाव हामीसँग 20-21 दिन बाँकी छ। यो 20-21 दिनमा हामी बढीभन्दा बढी सिट जित्छौँ र आगामी सरकारमा हामी सरकारको नेतृत्व गर्छौँ भन्ने हामीलाई विश्वास छ। किनभने सरकारको नेतृत्व गर्नको लागि अब उज्यालो नेपाल पार्टी एउटा म्याजिक पार्टीको रूपमा आउनेछ र उज्यालो नेपाल पार्टी अब निरन्तर रूपमा सङ्गठन विस्तारमा लाग्नेछ। अब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय सरकारमा उज्यालो नेपाल पार्टी पक्कै एक नम्बरको पार्टी हुन्छ। देशभरि सङ्गठन विस्तार हुन्छ। हामी जनतासम्म पुग्नलाई हामीलाई समय भएको छैन। आम पब्लिकले, आम जनताले तलसम्म डिमान्ड गरिराख्नु भएको छ, यहाँ आउनु पर्यो, यहाँ पनि आउनु पर्यो, यहाँ सङ्गठन गर्नु पर्यो भन्ने व्यापक माग छ। तराईमा, पहाडमा, हिमालमा सबैतिर माग छ, तर हामी पुग्न चाहिँ समय भ्याएको छैन। अब यो 15 महिना 16 महिनामा हामी हरेक पालिका, हरेक वडा पुगेर सङ्गठन बनाउँछौँ र वडा, स्थानीय निकाय र प्रदेश हाम्रो एक नम्बरको पार्टी बनाउनलाई हामी सफल हुनेछौँ। तसर्थ त्यसपछि हामी यो देशको परिवर्तन कसरी हुन्छ भन्ने देखाउनलाई हामी सम्भव हुनेछौँ। किनभने यो देशको विकास निर्माण र आर्थिक समृद्धिको पाटो यो सङ्घ, प्रदेश र स्थानीय निकाय तिनटै निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। यो तिनटै निकाय जब हामीले चाहिँ नेतृत्व गर्न थाल्छौँ र यो देशको कायापलट हुन सुरु गर्छ, यो देशलाई समृद्धतर्फ लानको लागि हामी सफल हुनेछौँ। हामीले धेरै पटक भन्यौँ, धेरै पटक उज्यालो नेपाल पार्टीलाई किन भोट, किन न उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टीलाई नै किन भोट दिने? किनभने उज्यालो नेपाल पार्टी अहिले जेनजी आन्दोलन पछिको नयाँ नेतृत्व, नयाँ सोच, नयाँ भिजन र सबभन्दा नयाँ विकल्पको रूपमा आएको पार्टी हो।
र उज्यालो नेपाल पार्टीसँग अहिले राष्ट्रिय परिवर्तन पार्टी भनेको जेनजीहरूको, जेनजी शहीदहरूको परिवार, जेनजी घाइतेहरू जसको खुट्टा एउटा खुट्टा छैन, जो कसैको हात छैन, सबै घाइते परिवार, घाइते साथीहरूले गठन गरेको राष्ट्रिय परिवर्तन पार्टीसँग एकता भएर उज्यालो नेपाल पार्टी भएको छ। यो दुईटा पार्टी नै यो जेनजी आन्दोलन पछिको सही रूपमा जेनजीको रिप्रेजेन्टेसन, जेनजीको प्रतिनिधित्व गर्ने पार्टीको रूपमा स्थापित भएको पार्टी भएको हुनाले अब नयाँ पार्टी, पुरानो र नयाँ भनेर कसलाई हाल्ने भोट भन्दाखेरि अब नेपाली जनताले यो उज्यालो नेपाल पार्टीलाई नै छान्नेछ भन्ने मलाई विश्वास छ। तसर्थ हामी धेरै पटक धेरै ठाउँमा हामीले भन्दै आएका छौँ, हामी परिणामलाई विश्वास गर्छौँ, कामलाई विश्वास गर्छौँ, डेलिभरीलाई विश्वास गर्छौँ, भाषणलाई होइन कामलाई विश्वास गरेर हामी अगाडि बढ्छौँ। त्यस्तै यो पार्टीमा अर्को विशेषता थपेको छ, एउटा बलिदान दिएको छ। एउटा पार्टी, यो राष्ट्रिय परिवर्तन पार्टी, जसले रगत गुमाएको छ, जसले बलिदान दिएको छ, खुट्टा गुमाएको छ, हात गुमाएको छ, उहाँहरू हामीसँग छ। उहाँहरू देशैभरि अहिले यो चुनावी अभियानमा हुनुहुन्छ। तसर्थ हामीले डेलिभरी दिएका छौँ, बलिदान गरेका छौँ। यो पार्टीलाई जनताले मतदान गर्छ। हामीले त्यो कुरालाई र जनतासम्म पुग्नलाई समय पाएको छैन, तर अब हामी बिस्तारै यो विषय, यो कुरालाई पुरा जनताले बुझ्दै जानेछ र उज्यालो नेपाल पार्टी यो देशको एक नम्बरको पार्टी बन्नेछ भन्ने म पूर्ण विश्वस्त छु। तपाईँहरूले आज जुन हिसाबले विश्वास गरेर उज्यालो नेपाल पार्टीको भविष्य देखेर आउनुभएको छ, त्यो भविष्य साँच्चीकै देख्नुहुनेछ। साँच्चीकै त्यो भविष्य चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीले भोलिको समयमा हामीले रिजल्टमा परिणत गर्नेछौँ, काममा परिणत गर्नेछौँ भन्ने म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। हामीले उज्यालो नेपाल पार्टी किन दर्ता गर्यौँ? यो देशको समृद्धिको लागि, यो देशको चाहिँ भ्रष्टाचार मुक्त देश बनाउनको लागि, यो देशमा रोजगारी सिर्जना गरेर युवाहरूलाई यही देशमा राख्नको लागि, यही देशमा युवा शक्तिले काम गर्ने वातावरण बनाउनको लागि र विभिन्न विभेदहरूलाई हटाउनको लागि हामीले उज्यालो नेपाल पार्टी दर्ता गरेका हौँ। र उज्यालो नेपाल पार्टीको उद्देश्य भनेकै समृद्धिको बाटो हो र भ्रष्टाचार मुक्त देश बनाउने बाटो हो र सुशासन र सामाजिक न्यायको बाटो नै यो उज्यालो नेपाल पार्टीको एउटा चाहिँ हाम्रो रोड म्याप हो। हामीले धेरै राजनीतिक परिवर्तन दर्शनहरू सुन्यौँ, चाहिँ गऱ्यौँ, वहन गऱ्यौँ, हामीले चाहिँ धेरै दर्शनको कुरा पनि गऱ्यौँ, भाषण गऱ्यौँ, तर त्यसले देशको समृद्धि ल्याएन, देशमा एउटा रोजगारी सिर्जना गरेन, युवाहरूको जुन चाहना थियो, आशा थियो, त्यसलाई पुरा गर्न सकेन। अब हामीले उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि जुन अनुभव हामीले लिएका छौँ, विगत लामो समयदेखि यो देशमा समृद्धि कसरी आउँछ र यो देशमा कसरी काम गर्नुपर्छ, कसरी चाहिँ परिणाम निकाल्नुपर्छ भन्ने हामीसँग हाम्रा साथीहरू जति पनि यो काठमाडौँ लगायत देशभरि उठेका हाम्रा साथीहरू सशक्त साथीहरू हुनुहुन्छन्, एकदमै प्राविधिक एक्सपर्ट साथीहरू, विभिन्न विषयमा दक्ष साथीहरू उठ्नुभएको छ। यो काठमाडौँ उपत्यकाको 15वटा सिटमा हामी 15वटै सिटमा उठेका छौँ र काठमाडौँ उपत्यकामा उज्यालो नेपाल पार्टीले सबभन्दा बढी सिट ल्याउनेछ भन्ने म तपाईँहरूलाई जानकारी पनि गराउँछु। सबभन्दा बढी सिट काठमाडौँबाटै ल्याउँछौँ र काठमाडौँ आसपासका हाम्रा बागमती प्रदेशका जिल्लाहरू हामीसँग थोरै समय भए पनि हामीले थोरै समयमा पनि धेरै चाहिँ रिजल्ट सफलतातिर अगाडि बढेको छ। धेरै सिट हाम्रो वरिपरिका जिल्लाहरूबाट पनि आउँदैछ, पश्चिमबाट आउँदैछ, मधेसबाट आउँदैछ, पूर्वबाट आउँदैछ। धेरै सिट हामीले जित्नेछौँ, जुन सिट एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित भएर सरकारको नेतृत्व गर्नलाई पुग्ने सिट हामी ल्याउँदैछौँ। तपाईँहरूलाई यो ढुक्क भएर बस्नुहोला। तसर्थ यो अहिले हामीले एउटा डेलिभरी दिएर एउटा लोड सेडिङ अन्त्य, उज्यालो नेपाल पार्टीको कुलमान घिसिङलाई कसरी चिन्छ भन्दा लोड सेडिङ अन्त्य गरेको व्यक्तिको रूपमा मात्रै चिन्छ, तर लोड सेडिङ अन्त्य एउटा सानो पाटो मात्रै थियो। हामीले गरेका काम हिजो चाहिँ कार्यकारी भूमिकामा बस्दाखेरि, मन्त्री हुँदा र विभिन्न भूमिकामा बस्दाखेरि हामीले धेरै यो देशको एउटा आर्थिक रूपान्तरको धेरै नमुना हामीले चाहिँ स्थापित गरेका छौँ। लोड सेडिङ एउटा पार्ट थियो, लोड सेडिङ एउटा क्षेत्रको लोड सेडिङ हटाउने चाहिँ पार्ट थियो। तर अब हामी उज्यालो नेपाल पार्टीले देशको समग्र क्षेत्रको लोड सेडिङ हटाउनु पर्नेछ। यो समग्र क्षेत्रमा लोड सेडिङ छ, यो सबभन्दा ठुलो लोड सेडिङ यो राजनीतिक क्षेत्रमा लोड सेडिङ छ। यो राजनीतिक क्षेत्रको दुर्गन्धलाई हटाउनलाई, यो राजनीतिक क्षेत्रको अँध्यारोलाई हटाउनलाई उज्यालो नेपाल पार्टीले नाम पनि उज्यालो राखेर आएको छ। तसर्थ अब उज्यालो नेपाल पार्टीले यो देशको परिवर्तन, यो देशको अनुहारलाई परिवर्तन गर्छ भन्ने कुरामा ढुक्क भएर अगाडि बढ्नुहोला। र हामी एउटा भिजन, एउटा रोडम्याप र त्यसको कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयन क्षमतासहित आएका छौँ। र तपाईँहरू जो चाहिँ आज सबै युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरू आज जोड्नु भएको छ, यो यति धेरै युवा साथीहरू आज जोड्नु भएको छ, रामेछाप मात्रै होइन, काभ्रेबाट जोड्नु भएको छ, अरू जिल्ला सिन्धुपाल्चोक, मकवानपुर, अरू धेरै जिल्लाबाट जोड्नु भएको छ। अब तपाईँहरूले अब यो 18-20 दिन मात्रै बाँकी छ, तपाईँहरूले टिम बनाएर अब 24 घन्टा हाम्रा उम्मेदवारहरूलाई जिताउन लाग्नुहोला। अब 18-20 दिन धेरै खट्नु परेन, 18-20 दिन चाहिँ सबै छोडेर हाम्रा उम्मेदवारहरूलाई जिताउन लाग्नुहोला, भोलिदेखि नै लाग्नुहोला र एउटा परिणाम लिएर आउनुहोला भन्ने म अनुरोध गर्छु। र फेरि पनि यहाँहरूलाई यो आज चाहिँ यो चाहिँ पार्टी प्रवेश गरेर उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर आउनुभएकोमा फेरि पनि धन्यवाद दिँदै आगामी दिन हाम्रो दीप योन्जनजीलाई अत्यधिक मतले चिम चिन्हमा मतदान गर्नुहुनेछ, धेरैभन्दा धेरै मतदान गर्नुहुनेछ। र अहिले हाम्रो त्यो चाहिँ मतदान पेपर पनि आइसकेको छ, त्यसलाई पनि लिएर ठाउँ ठाउँमा, किनभने नयाँ चाहिँ हाम्रो चिन्ह भएको हुनाले घर घरमा त्यसलाई बुझाउनु पर्नेछ र समानुपातिकमा हाम्रो बाँसुरी चिन्ह छ, त्यसलाई बुझाउन धेरै नै चाहिँ टाइम लिनुपर्छ। त्यो बाँसुरी चिन्हलाई तपाईँले बुझाएर गाउँ गाउँमा समानुपातिकमा बाँसुरीमा हाल्नको लागि अनुरोध गर्नुहोला भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।